व्यवस्था यो हामीले दशौं वर्ष लगाएर हामीले त्यो जुन 7 सालदेखि अहिलेसम्म क्रान्ति गरेर संविधान सभाबाट संविधान निर्माण गरेर यो व्यवस्था जुन ल्यायौँ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था जो संविधान ल्यायौँ नि, यो संविधानलाई चेन्ज गर्नुपर्छ भन्ने तपाईँहरूले काहीँ कहीँ सुन्नुभयो? जेनजीहरूको त्यो माग हो होइन। तर आज चलखेल गरेर जे संविधानलाई उल्ट्याउने कोसिस गरिँदैछ त्यो बेठिक छ, त्यो बेठिक छ। तपाईँको प्रश्न त्यही हो। यो संविधान मार्फत अब अहिले सामाजिक सञ्जालबाट प्रधानमन्त्रीको होइन भोटिङ मार्फत यति हास्यास्पद कुरा त के भयो भने एउटा ह्यान्ड माइकबाट सेनाको एउटा जवानले जेनजीहरूको भिडलाई तपाईँहरू भोलि यति बजे आउनु भनेर होइन तपाईँहरूको माग पुरा गर्न आएर जेनजीहरूलाई सम्बोधन गर्ने त्यो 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 माग हो जेनजीहरूको? त्यो के हो? त्यो जेनजीहरूको पनि त एउटा पुस्ता होला, एउटा प्रक्रिया होला, राष्ट्रपति मार्फत हुने हो कि या अहिले चाहिँ सेना प्रमुखबाट त्यस्तो एउटा सेनाको जवानले होइन सामान्य एउटा प्रक्रिया गर्दा त हुन्छ भने माइक तपाईँले देख्नुभयो नि, ह्यान्ड माइकबाट आह्वान गरिरहेको थियो। त्यो भनेको काहीँ न काहीँ चलखेल छ। यो व्यवस्थामाथि आँच आउने प्रक्रिया सुरु हुँदैछ। खबरदार, यो व्यवस्था ल्याउनको निम्ति हाम्रा अघिल्लो पुस्ता र हाम्रो पुस्ताको यहाँ चाहिँ बलिदान छ, त्याग छ, तपस्या छ, योगदान छ। आज त्यो जेनजी पुस्तालाई म यहाँ भन्न चाहन्छु, तपाईँ कुन व्यवस्थामा चाहिँ अडेर चाहिँ अगाडि बढ्नुहुन्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो या के हो, राजतन्त्र हो या गणतन्त्र हो, त्यो क्लियर हुनुपर्छ। अहिले तपाईँको प्रधानमन्त्री चाहिँ को बन्ने हो भनेर तपाईँहरूले हिजो भन्नुभएको थियो, यो प्रधानमन्त्री नेतृत्व सरकार गलत भयो केपी सरकार भनेर पो केपी सरकार केपी चोर मुर्दाबाद भन्नुभयो त। तर यो व्यवस्था नै चाहिँ मुर्दाबाद त भन्नु भएन, हामीले सुनेनौँ। गणतन्त्र मुर्दाबाद भनेको सुनिएन, काहीँ घुसपेट भयो भने राजतन्त्र जिन्दाबाद यताउता भनेको नि सुनिएन। तर यहाँ त चलखेल गरिँदैछ। हो, संविधान मार्फत तपाईँहरूले के के भन्न खोजेको हो? तपाईँहरूको जेनजीको आन्दोलन युवा पुस्ता चाहिन्छ भने किन सुशीला कार्की 75 वर्षको मान्छेले रोज्दै हुनुहुन्छ? जेनजी पुस्ता भनेर 28 वर्ष मुनिको नेतृत्व हुनुपर्छ भनेर किन तपाईँहरू अर्को मान्छेले नेतृत्व गर्दै हुनुहुन्छ?
मैले यो कुराको निचोडमा छोटोमा खोज्न खोजेको।
तपाईँहरूले किन बालेन शाह आऊ भन्नुहुन्छ?
अब तपाईँको निचोड भनेको
किन हर्क साम्पाङ आऊ भन्नुहुन्छ? तपाईँ आफै नेतृत्व गर्न सक्नुहुन्न भने तपाईँको माग के हो?
होइन, तपाईँबाट मैले अपेक्षा गरेको अब सदन खोल्नुपर्छ भन्ने हो कि होइन?
होइन, जेनजी पुस्तालाई म
तपाईँको
स्वतन्त्र खोल्नुपर्छ। अझ मेरो तर्क के छ भने यो संविधान मार्फत राष्ट्रपतिले आह्वान गरेर पार्टी दल अन्तर्गत नै अन्तरिम सरकार बनाएर दलकै नेतृत्वमा गर्नुपर्छ। हाम्रो यो हो। कुनै स्वतन्त्र मान्छे बनाएर यो चाहिँ दलविहीन, कुनै पनि राज्य दलविहीन ढङ्गले दलको नेतृत्व बिना सञ्चालन हुन सक्दैन। अहिले विषम परिस्थितिमा अहिलेको कन्टेक्स्टमा होला। अब चाहिँ यो अहिले चाहिँ प्रधानमन्त्रीले राजीनामा दिइरहेको के संसद अहिले नै विघटन भएको छ? छ? छैन नि, छैन नि त।
विघटन गर्ने माग राखिरहेको छ।
छ, विघटन गर्ने माग हो र जेनजीको होइन, यो हुँदै होइन। संसद विघटन भएको छैन, राष्ट्रपतिले राजीनामा दिनुभएको छैन। यो संविधानलाई टेकेर कुनै न कुनै दलको नेतृत्वमा नै सरकार बन्नुपर्छ मेरो कुरा। र जेनजीलाई प्रश्न छ, प्रिय जेनजीहरू, तपाईँहरूको माग त्यो थियो कि थिएन हिजो? आज कहाँ भ्रममा पर्दै हुनुहुन्छ, कहाँ अन्यलमा पर्दै हुनुहुन्छ? तपाईँहरूको माग युवा पुस्ता, हाम्रो पुस्ताले नेतृत्व गर्नुपर्छ भने तपाईँहरूकै पुस्ता आउनु पऱ्यो नि त त्यहाँ, होइन भने तपाईँहरूको हजुरबा हजुरआमाको पुस्तालाई किन रोज्दै हुनुहुन्छ?
तपाईँले दोहोरो उत्तर दिइराख्नु भएको छ। यदि त्यहाँबाट जेनजीको जेनेरेसनले म प्रधानमन्त्री हुन्छु भन्दाखेरि पाउने संविधानमा कुनै धारा छ?
होइन होइन छैन। हो, अहिलेको यो विषम परिस्थितिमा के हो भने कुनै कुनै सम्बन्धमा यो चाहिँ एउटा सहमति सर्वदलीय बैठक बसेर सबै गरेर जेनजीलाई पनि उपस्थित गराउन सकिन्छ नि त।
प्रधानमन्त्री दिने कुरा पो त, उपस्थितको त कुरै गर्नु भएको छैन, मैले गरेको पनि छैन।
होइन होइन
तपाईँले दोहोरो उत्तर दिइरहनु भएको छ, मैले त्यही भएर होइन।
होइन, दोहोरो उत्तर होइन, धेरै दोहोरो उत्तर होइन।
जेनजीले नै नेतृत्व गरेर पाउनु र सुशीला कार्कीले नेतृत्व गर्नु त उस्तै होला नि त संविधानको बरखिलाफमा त।
संविधानको बर्खिलापमा उस्तै भए पनि तर उहाँहरूको माग होइन। अहिले जेनजीलाई पनि समाहित गरौँ भनेर यो आन्दोलनको घटनाक्रमले उहाँहरूलाई पनि समेट्नुपर्छ भन्ने मात्रै हो। त्यो कहीँ न कहीँ त्यो चाहिँ संविधानमा नलेखेर संविधान मार्फत अहिले चुनिएका सांसदले नै हुन पाउने हो त संविधानमा त। तर पनि अहिलेको परिवेशमा हिजो अन्तरिम सरकार, हिजो 62-63 आन्दोलनपछि जुन सरकार बन्यो नि, त्यही सरकारको प्रक्रियामा पनि त हामी अगाडि बढ्न सक्छौँ। तर यो संविधान मार्फत त टेकेर जान सकिन्छ र जेनजीहरूको समूहलाई पुस्तालाई पनि त्यहाँ सहभागी गराउन सकिन्छ, सक्नुपर्छ। त्यो उनीहरूको आन्दोलनको मागले त्यो विशिष्ट परिवेशमा गर्न सकिन्छ। तर प्रधानमन्त्री पनि किन दिन नसकिने? सक्नु त सकिन्छ, तर उहाँहरूको माग त्यो होइन नि त। तपाईँले भनेको कुरा के हो भने यो संविधानबाटै हो कि बाहिरबाट हो भने संविधान कोल्याप्स भयो भने त
कि त संविधान कोल्याप्स गरेर आउनुपर्ने देखिन्छ।
हुँदैन हो।
मेरो प्रश्न धारणा तपाईँहरूलाई पनि त्यही भन्ने होइन भने जेनजीको जेनेरेसन होस् अथवा सुशीला कार्कीको जेनेरेसन आउने ठाउँ त छैन नि त। संविधान संशोधन गर्नलाई पनि त संसद भवन त खोल्न पर्ला नि त भन्ने कुरा।
हो, संविधान।
अब केही भिडले यति बेला व्यवस्थाको विरुद्धमा पनि बोलिरहेका छ कि व्यवस्था उल्टाएर जानुपर्छ भन्ने आवाजहरू उठाइरहेका छ। अब व्यवस्था उल्टाउने क्रम भङ्ग भएर आयो भने दलहरूले कस्तो प्रतिक्रिया, कस्तो खालको एक्सनहरू लिला?
यस्तो छ, व्यवस्थामा व्यवस्था उल्ट्याउने कुरा त एकापक्षीय व्यवस्था उल्ट्याउनेको नारा छ। जस्तै राप्रपाहरूको, राजावादीहरूको त यो व्यवस्थालाई टोटल मान्दैनन्, उहाँहरूको सिद्धान्तै त्यही हो। उहाँहरूले यो व्यवस्था उल्ट्याउने कुरा स्वाभाविक हो, त्यसभित्र उहाँहरूको पनि चाहिँ केही चलखेल हुनसक्छ होला, अनि त्यो कुरा स्वाभाविक पनि हो। तर व्यवस्था, राजतन्त्र व्यवस्था फर्काउने हो भने हामी गणतन्त्रवादी अझै पनि जिउँदैछौँ, हामी गणतन्त्रवादी अझै पनि दिन्छौँ। राजनीतिकमा फरक फरक दलमा भए पनि गणतन्त्र प्राप्तको निम्ति सबै दलहरूको चाहिँ यो सबै योगदान छ।
होइन, गणतन्त्रवादीहरूले आजको जेनजी पुस्तासँग भिड्न सक्छ सडकमा?
भिड्ने कुरो होइन नि, मुद्दा के हो? के व्यवस्था यो के जेनजीहरूले यो गणतन्त्रको विरुद्धमा नारा लाउने हो? त्यसो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधी हो जेनजी र राजा फर्काउने हो उहाँहरूको आशय हो भने त्यो जेनजीसँग नि लड्छ नि त। त्यो व्यवस्था ल्याउनको निम्ति के तपाईँहरूले कसरी आँट्नु भएको छ? 7 सालको क्रान्ति, 46को, 63को र अहिले गणतन्त्र आउँदा कति मान्छेको शहादत प्राप्त भयो? हाम्रो सर्वस्व जीवन त्यहाँ गएको छ। हामी गणतन्त्रवादीहरू यो व्यवस्था परिवर्तन ल्याउनको सबै राजनीतिक दलको उत्तिकै भूमिका छ। के अहिले राजनीतिक दलहरूलाई कर्नरमा पारेर अहिले चाहिँ नेता नेतृत्वहरूको घर आगोजानी गरेर पार्टी कार्यालय ध्वस्त बनाएर नेता नेतृत्व केही होइन र त्यो एउटा हुइम भिजाएर त्यो यहाँ केही हो भन्न खोजेको हो? त्यसो हो भने हामी सम्पूर्ण राजनीतिक दलहरू, गणतन्त्रवादीहरू, लेफ्टिस्टहरू एक भएर एक हुनेर फेरि हामी आन्दोलन चर्काउन तयार छौँ।